समसामयिक विषयवस्तुमाथि गहकिलो चर्चा।
कार्यक्रम आजको सन्दर्भ।
नमस्कार, स्वदेश एफएम 93.2 मेगाहर्ज, स्वदेश अनलाइन टेलिभिजन र स्वदेश अनलाइन पत्रिकाको निम्ति आज हामी माडीवासी जनताहरूको तर्फबाट सुरुवात भएको एउटा आमरण अनसनको स्थलमा आइपुगेका छौँ र यो अनसन स्थलमा माडी नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष कृष्ण पौडेल, आफ्ना वडाका अन्य वडा सदस्यहरू र स्थानीयवासीहरूको सहयोग अनि सहभागिता सहितको आमरण अनसन सुरुवात गर्नुभएको सन्दर्भमा छौँ। उहाँसँग कुराकानी गर्न लागेका छौँ। किन यो आमरण अनसन, किन यहाँ र यसको उद्देश्य तात्पर्यता के भन्ने विषय आजका विषय रहेका छन्। यहाँलाई गाह्रो भइरहेको हुनसक्छ, फेरि पनि स्वागत छ यो कुराकानीमा कृष्णजी।
धन्यवाद देवजी।
प्रथमतः एकदमै संक्षेपमै कुराकानी गरौँ। यो जुन आमरण अनसनको जोखिम अथवा एउटा खालको पहल कदमी उठाउनुभयो, यो चाहिँ के को लागि?
मैले पटक पटक भन्ने गरेको छु, जुन खालको अवस्थामा माडी छ र माडीवासीहरू छन्, जुन खालको पोलराइजेसन यसमा यो ठाउँमा छ, जुन पीडामा छ माडी आज, र यो माडीको पीडालाई एकमुष्ट रूपमा हेर्दाखेरि जुन कदम हामीले लिएका छौँ त्यसलाई ट्याली ओभर गर्ने खालको चाहिँ कार्यक्रम भनेको यो आमरण अनसन नै हो भन्ने हाम्रो बुझाइ हो। र यसरी नै हामीले चाहिँ हाम्रा मागहरू, हाम्रो यो ठाउँको वास्तविकता नेपालको चाहिँ केन्द्रसम्म सुनिन्छ भन्ने हाम्रो बुझाइ हो।
जस्तै यहाँको विशिष्टतामा आमरण अनसन गरे भन्नुभयो, के हो त यहाँको विशिष्टताको, यहाँको माग, डिमान्ड अथवा उद्देश्य, तात्पर्य?
हो, हामीले सरसर्ती माडीलाई चाहिँ माडीको चाहिँ जुन भू राजनीतिक बनावट छ यसलाई हेर्नुपर्छ। माडी आफैमा एउटा विशेषता बोकेर बसेको चाहिँ सानो उपत्यका हो। यसलाई चाहिँ तिनतिरबाट चाहिँ चितवन राष्ट्रिय निकुञ्ज र एकातिरबाट सोमेश्वर पर्वतमालाले घेरेको छ। यसका चाहिँ 17वटा ठाडा खोलाहरू जुन वर्षेनी यसका चाहिँ यो रौद्र रूप हामी चाहिँ यी ठाडा खोलाहरूको देख्न पाउँछौँ र सँगसँगै समष्टिगत रूपमा चाहिँ बगेको ठुला चाहिँ दुईटा खोला मगोई र रिउ खोला, यो दुईटा रिउ खोला र यो दुईटा खोला र सँगैको राष्ट्रिय निकुञ्जको चाहिँ जुन खालको एक खालको बर्बरता, प्राकृतिक बर्बरता यहाँका जनताहरूले भोगिरहेका छन्। हिजो कुनै एउटा कालखण्ड थियो माडीको, एउटा स्वर्णिम काल थियो म भन्छु। हामी यही ठाउँमा जन्म्यौँ, यही ठाउँमा हुर्क्यौँ, हाम्रो त सबै कुरा यहीँ नै छ। 68,000 जनसङ्ख्या बोकेर माडी बस्दै गर्दा जुन एउटा चाहिँ ऐतिहासिक विरासत बोकेर माडी बसेको थियो र त्यसपछिका चाहिँ निरन्तरका बाढी, निरन्तरको चाहिँ मानव वन्यजन्तु जुन द्वन्द्वका चाहिँ घटनाहरू र त्यसपछिको चाहिँ यो जनसङ्ख्या स्खलनका कुराहरू, यी सबैलाई लिएर हेर्दाखेरि अहिले माडी हामीले भन्दै गर्दाखेरि 40,000 जनसङ्ख्या हाम्रो माडी नगरपालिकाको भन्दै गर्दा पनि त्यो भनेको भोटिङ काउन्टर हो। म अर्को चाहिँ जनसङ्ख्याको अर्को प्याटर्न जो चाहिँ रनिङ जनसङ्ख्या, रनिङ चाहिँ पपुलेसन भन्छ, साँच्चै स्थायी बसोबास गरेर माडीमा बसेको जनसङ्ख्या भनेको 18देखि 20 हजार भन्दा बढी बसोबास यो सानो उपत्यकामा छैन। र यो अहिले पनि 1देखि 9का चाहिँ नौवटा वडाहरूका जुन हाम्रा चाहिँ बसाइँ सराईको प्याटर्नहरू हेर्नुहोस्, अहिले पनि डरलाग्दो रूपमा छ, जुन हामीले चाहिँ नखोलाउँला तर चाहिँ हाम्रो चाहिँ इन माइग्रेसनभन्दा हाम्रो आउट माइग्रेसन बढी छ। यो हामीले चाहिँ भन्नुपर्छ, यो तितो वास्तविकता हो। हामीले यसलाई छेकेर छेकिँदैन। हामीले यसलाई साँच्चै छेक्ने हो भने यो हुनाका पछाडिपट्टिका चाहिँ क्लजहरू के के हुन् त र त्यहाँतिर त्यसलाई चाहिँ सम्बोधन गर्न हामीले के के गर्नुपर्छ भन्ने कुरामा हामीले चाहिँ ध्यान दिन जरुरी छ। र त्यो वास्तवमा माडी स्खलन हुनु र यहाँ वास्तवमा चाहिँ एउटा युवाले मेरो भविष्य यो ठाउँमा छ अथवा एउटा किसानले म गर्वका साथ म माडीमा चाहिँ आफ्नो चाहिँ व्यवसाय गर्न सक्छु, आफ्नो कृषि उद्यम गर्न सक्छु र यहाँको जनताले कहीँ जाँदाखेरि म माडीको चाहिँ म बासिन्दा हो भनेर गर्वले छाती फुलाउन सक्ने दिन जबसम्म हुँदैन, एउटा चाहिँ साँच्चै भन्छु, दुई मुठा निउरो लाँदाखेरि होस् अथवा चाहिँ आफ्नो कृषि उपज लाँदाखेरि होस् अथवा आफ्नो चाहिँ पोखरीमा जाने उत्पादन भएको कुनै चिज लाँदाखेरि होस् अथवा सकुशल माडीबाट भरतपुर गएर फर्किँदाखेरिको अवस्था, यहाँबाट भरतपुर जाँदाखेरिको अवस्था, साँच्चै हामी माडीवासीलाई त रिउ रापती खोला कटेर उता जाँदा बित्तिकै यो त माडीको मान्छे हो भनेर चिन्ने अवस्था छ। यो किन त भन्दाखेरि हाम्रा यहाँ धेरै कुराहरू छन्। मैले हेरेको छु, म आफू चाहिँ एउटा चाहिँ जिम्मेवार वडा अध्यक्ष हो, म माडी नगरपालिकाको जिम्मेवार कार्यपालिका सदस्य हो। मेरो अध्ययनको क्रममा म युरोपको कुनै पनि देश बाँकी छैन जहाँ म गएको छैन। मैले युरोपका सबै राष्ट्रिय निकुञ्जहरू हेरेको छु। मेरो चाहिँ फेरि पनि म घुमाइ फिराइ म यहीँ हाम्रो चाहिँ 2029 को कानुनमै आउँछु म राष्ट्रिय निकुञ्ज सम्बन्धी।
त्यहाँका चाहिँ राष्ट्रिय निकुञ्जहरू यस्तो वैज्ञानिक व्यवस्थापन गरिएका छन् र तर हामीलाई चाहिँ यो महेन्द्र शासन, महेन्द्र चाहिँ राजा महेन्द्रको पालाको चाहिँ त्यतिखेरको चाहिँ 2029 को परिवेशमा बनाइएको चाहिँ कानुनले 2076 को गणतान्त्रिक नेपालको चाहिँ जनतालाई जुन खालको चाहिँ एक खालले चाहिँ शासन गर्न खोजिँदैछ, यसप्रति चाहिँ मेरो चाहिँ ठुलो विरोध छ। हामी सबैको विरोध हुनुपर्छ, माडीवासीको विरोध हुनुपर्छ। यसमा उनीहरूको एउटा वैज्ञानिक व्यवस्थापन छ वनको। हाम्रो जस्तो
तर त्यसको समयानुकूल परिमार्जन संशोधनको प्रक्रिया त अगाडि बढिरहेकै छ त।
होइन, मैले हेरेको छु 2076 को चाहिँ हाम्रो चाहिँ पाँचौँ संशोधन नियमावली जुन अहिले चाहिँ पछिल्लो आवरमा फोरकास्ट भयो, त्यसले माडी जस्तो बहुउपेक्षित, मैले फेरि पनि भने बहुउपेक्षित, हाम्रो राष्ट्रिय निकुञ्जसँगै जोडिएर चाहिँ एउटा ठुलो नदी बग्छ, रिउ नदी। हामीले चाहिँ त्यो रिउ नदीमा चाहिँ बगेको चाहिँ काठ समात्दाखेरि हामीलाई वन मुद्दा लाग्छ देवजी, तर त्यही काठ त्रिवेणीमा गएर भारतीय सेनाले क्रेन लगाएर टेन्डर लगाउँदाखेरि हामी मूक दर्शक बस्छौँ। त्यो त हाम्रो वैज्ञानिक व्यवस्थापन नभएको कारण हो नि त, होइन? हाम्रा ठाडा खोलाहरूको चाहिँ नियमन नभएको हो नि त। र चाहिँ साँच्चै के चाहिँ राष्ट्रिय निकुञ्जको वार्षिक आम्दानीलाई एकचोटि हेर्नुहोस्, साँच्चै त्यसको वार्षिक आम्दानीको 50% पनि माडी नगरपालिका अथवा मध्यवर्ती क्षेत्र, विशेष गरी माडी जस्तो चाहिँ बहुउपेक्षित क्षेत्रमा यदि लगानी हुने हो भने हाम्रा पीडा दोस्रो तेस्रो वर्षमै हाम्रो चाहिँ त्यो पीडाबाट मुक्त हुन्छौँ।
यो वनसँग जोडिएको विषय मात्रै हो तपाईँको अनसनको विषय?
एकदमै होइन। हाम्रो चाहिँ माग वनसँग मात्रै सम्बन्धित छैन, माडीका बहुआयामिक पीडाहरूसँग छ। आज बाँदरझुलामा हाम्रा चाहिँ 700-700 घरधुरीहरू एउटा सुकुम्बासी भूमिहीन भएर एक पुस्ता, आज एक पुस्ताको चाहिँ त्यहाँ जन्मेको बच्चा आज युवा वयस्क भइसक्यो, तर उसको वास्तविक चाहिँ एकचोटि फर्केर गएर एकचोटि बाँदरझुला बासी भएर हेर्नुहोस्, बाँदरझुलादेखि अमिल्यालाई एकचोटि हेर्नुहोस्। आज 13 वर्षको अगाडिको चाहिँ ठुलो बाढीमा त्यहाँको चाहिँ हाम्रो चाहिँ 600 बिघामा रहेको 200 भन्दा बढी घर परिवार विस्थापित भयो। अहिले पनि 48 घर परिवार अहिले पनि बरुवा बजारको यो माडी नगरपालिका वार्ड नम्बर 1 र 2 को कार्यालय परिसर र हाम्रो चाहिँ सुकुम्बासी यतापट्टि माथि हाम्रो चाहिँ शिविर छ। शिविरमा एउटा अमानवीय नारकीय जीवन, म आफैलाई दोष दिन्छु, म कसैलाई पनि दोष दिन्छु, म आफै पनि एउटा अध्यक्ष भएको आज 3-3 वर्ष भइसक्यो, हामीले फेरि पनि सम्बोधन गर्न सकेका छैनौँ। यी लगायत माडीभरिमा जति पनि भूमिहीन बस्तीमा चाहिँ आज चाहिँ गरिब सुकुम्बासी किसानहरू हुनुहुन्छ, उहाँहरूको पनि उचित व्यवस्थापन हुनुपर्छ। मानव वन्यजन्तु द्वन्द्व निर्माणका लागि ठोस रूपमा एक्ज्याक्ट रूपमा यो गर्ने भनेर हामीलाई थाहा छ के गर्ने। त्यो भनेको उत्तरी सिमाना हाम्रो जुन छ त्यसमा चाहिँ रिउखोला करिडोरको चाहिँ मूर्त रूप आउनुपर्छ र चाहिँ बाँकी रहेको सिमानामा इलेक्ट्रो फेन्सिङ सहितको मेस वायर प्रोटेक्सन प्रोजेक्ट लागू भइसक्नु पर्थ्यो। आज मध्यवर्ती जाने क्षेत्र लागू भएको पनि दशकौँ भइसक्दाखेरिसम्म पनि एउटा सानोभन्दा सानो एउटा स्टेप पनि चाल्न नसक्ने राष्ट्रिय निकुञ्जले हामीसँग त्यति धेरै ठुलो पौठे जोरी खेल्न जरुरी छैन। आफ्नो गल्ती कमजोरी सच्याउने, सहकार्य गर्ने, संरक्षण हुन्छ तर मानव अधिकार सहितको संरक्षण हुन्छ। पहिला मान्छेको जीवधन हामी बुझ्छौँ, राष्ट्रिय निकुञ्जको संरक्षण हुनुपर्छ, वनको संरक्षण हुनुपर्छ, वन्यजन्तुको संरक्षण हुनुपर्छ, तर यस क्षेत्रमा बस्ने कि हिजो बस्न दिन हुन्थेन। यहाँ चाहिँ पुस्तान्तरण गरिसकेको, पुस्तौँ बिताइसकेको चाहिँ जनता हुँदाहुँदै यहाँको मानव अधिकारको पहिलो रक्षा हुँदैन भने, जनताको रक्षा, जनताको जीवधनको रक्षा हुँदैन भने वनको संरक्षण हुँदैन भन्ने कुरामा सम्पूर्ण संरक्षणकर्मीहरूको चाहिँ एक मत हुन जरुरी छ भन्ने म बुझ्छु। र अर्को कुरा, ल ठिक छ, हामी बुझ्छौँ यो एकदमै हामीले चाहिँ चाहेर पनि यसलाई चाहिँ अस्वीकार गर्न नसक्ने वास्तविकता के हो भने हामी मध्य क्षेत्रका बासिन्दा हौँ। राष्ट्रिय निकुञ्जको जनावरसँग हाम्रो पौठे जोरी युगौँ युगसम्म रहन्छ, तर पनि फेरि पनि हामी के भन्छौँ भने क्षति भइसकेपछि पनि अहिले जुन खालको चाहिँ राहतको व्यवस्था छ यो एकदम विभेदकारी छ, यो किसान मारा छ है, यो ज्यान मारा छ। वास्तवमा लागत र उत्पादनको आधारमा बालीको क्षतिपूर्तिको व्यवस्था नेपाल सरकारले गर्नुपर्छ। र कसरादेखि बनकट्टासम्म हिंताबोध लाग्छ। हामी विदेशका राष्ट्रिय निकुञ्जमा 4 लेन बाटो बनाउँछौँ, ती पनि युनेस्कोका वर्ल्ड हेरिटेज लिस्टमा छन्। हामीलाई छेउको झाडी फाँडिदिनुहोस् न, अस्ति चाहिँ त्यहाँ एकै ठाउँमा जाने बाउ छोराको मृत्यु भयो, राजु पौडेल र बाबुराम पौडेलको। वास्तवमा त्यो मृत्यु त्यो दिन हुन्थेन, सायद बाटो फराकिलो भइदिएको भए। जम्मा 6 मिटरको बाटोमा 17 मिटर लम्बाइको, 18 मिटर लम्बाइको चाहिँ राष्ट्रिय निकुञ्जको बाटोको चौडाइ जम्मा 6 मिटर छ। एउटा चाहिँ सानो हेयर ब्रेथ स्केप पनि नराख्ने बाटो राखेर हामी चाहिँ सुविधाजनक बाटो भनेर घोषणा गर्छौँ। के त्यो बाटोको चाहिँ वरिपरिको पेरिफेरी सफा गर्न सकिँदैन होइन? वृक्षारोपण अर्को ठाउँमा गरेर पनि त्यो ठाउँलाई एउटा चाहिँ अलिकति चाहिँ आगमनको हिसाबले होइन, त्यो व्यवस्थित भइदिएको भए सायद त्यो अनाकमा त्यो जीवजन्तु जान्थेन। हामीले पनि बुझ्छौँ, हामीले चाहिँ द्रौपदी नगरमा आँगनमै आएर हात्तीले मान्छे मार्दाखेरि पनि हामी संयमित भएको अवस्था छ। तर फेरि पनि हाम्रो चाहिँ माग के छ भने कसरादेखि बनकट्टा साथै बगैदेखि बाँदरझुलासम्मको बाटो पूर्ण रूपमा, यो सामान्य चाहिँ ग्राभेलिङ होइन। हामी सधैँ धुलो खाएर, हामी सधैँ नचिनिने बाँदर जस्तो भएर पारी जाने होइन। हामी मानव हो, हामी मानवको चाहिँ एउटा चाहिँ आत्मसम्मानका साथ वारी र पारी गर्न पाउनुपर्छ। त्यसले गर्दाखेरि कसरादेखि बनकट्टा साथै बगैदेखि बाँदरसम्मको बाटो पूर्ण रूपमा स्तरोन्नति गरी 24 घन्टा, यो नियमन होइन। यसमा हामीले हाम्रा जनतालाई, हाम्रा मान्छेलाई वास्तवमा सफ्टवेयर तालिम दिने हजुर, मान्छेलाई शासन गर्ने होइन। यति बजीदेखि यति बजीसम्म, यतिदेखि यति बजीसम्म होइन। साँच्चै यहाँको मान्छेमा जब चाहिँ म मेरो लागि यो वन हो, मेरा लागि यो चाहिँ वन्यजन्तु हुन् भन्ने चेतनाको विकास गर्न सकियो भने यो 8 देखि 4, 10 देखि 4 भन्न पर्दैन होइन। यो अटोमेटिक हुने कुरा हो। मान्छे आफै जाँदैन पोचिङको लागि, जो जिरो पोचिङ हामी आफै घोषणा गर्न सक्छौँ, त्यसका लागि प्रयत्न गर्ने हो। म अर्को कुरा त्यसमा थपेँ। र अर्को कुरा, माडी नगरपालिका वास्तवमा एउटा सुन्दर, शान्त र चाहिँ उज्जवल भविष्य बोकेको नगरपालिका हो। यसको चाहिँ जुन राष्ट्रिय निकुञ्जसँगको सामिप्यताको कारणले गर्दाखेरि पनि ठुला उद्योगहरू चल्न नसक्ने जुन यसको चाहिँ ऊ छ, परिवेश छ, यसलाई मध्यनजर गरेर यसलाई कृषि र पर्यटनको वास्तविक गन्तव्यको रूपमा नेपाल सरकारले यसलाई विशेष प्याकेजको योजना बनाउनुपर्छ भन्ने हाम्रो अर्को छ। र अन्तमा चाहिँ यहाँको जति पनि प्राकृतिक स्रोत र साधन छन् त्यो माथि हाम्रो स्थानीय सरकार, हाम्रो माडी नगरपालिकाको पूर्ण रूपमा स्वामित्व रहनुपर्छ भन्ने हाम्रो अर्को जोरदार माग हो।
जस्तै अनसन कुनै पनि सत्याग्रहको उच्चतम स्वरूप भनिन्छ। यी सबै मागहरू कुनै न कुनै हिसाबले उठिरहेकै थिए, उठिरहेकै छन्। अचानक यो उच्चतम स्वरूपको आन्दोलन चाहिँ किन?
यसलाई चाहिँ यसका चाहिँ धेरै आयामहरू छन्। एक त यो घटनासँग चाहिँ सायद हाम्रो नगर प्रमुखले पटक पटक जोड्नुभएको अनसनको चाहिँ घटना पनि जोडिन्छ र मेयर साहबले चाहिँ अनसन बस्दै गर्छु भन्दै गर्दाखेरि जुन जनतामा एक खालको चाहिँ ऊर्जा छ, जुन एउटा चाहिँ अभिलाषा छ, जुन एक खालको चाहिँ रिएक्सन हामी देख्छौँ, ल न नगर प्रमुखज्यू बस्दिनुहोस्, साँच्चै माडीले चाहिँ जुन पीडामा छ, यो ताण्डव जुन छ माडीभित्र, हामी चाहिँ दिनदाडै हाम्रा जनता कहाँनिर कतिखेर हात्तीको चाहिँ कोप भाजनमा पर्नुपर्ने, बाघको कोप भाजनमा पर्नुपर्ने, हाम्रा जङ्गली जनावर, हाम्रो चाहिँ यी जति पनि चाहिँ यी चाहिँ प्राकृतिक विपदको चाहिँ जुन शिकार हामी भइरहेका छौँ, यसबाट अन्त मुक्ति खोजिरहेको छ मान्छेले। त्यसको कारणले पनि सायद त्यो धेरै आशाहरू देख्दै गर्दा साँच्चै भन्नुहुन्छ भने हिजो म ऐक्यबद्धता जाहेर गर्ने गएको थिएँ नगर।
मेयरले अनसन स्थगन गर्दै गर्दा एउटा पोलिटिकल स्टन्टका रूपमा बस्नु भएको हो कि?
यो नितान्त गलत बुझाइरह्यो देवजी। यस्तो खालको चाहिँ नि यो अलिकति यो विद्वेष फैलाउने खालको प्रश्नले वास्तवमा हाम्रो माडीलाई खासै टाढा लाँदैन। माडी नगरपालिका नगर कार्यपालिकाको कार्यालयमा अहिलेसम्म प्रत्यक्ष र पक्ष र प्रतिपक्षको अवधारणामा हामी अहिलेसम्म गएका छैनौँ। हामीसँग धेरै ऐतिहासिक मुद्दाहरूमा छलफल भए, त्यहाँ चाहिँ आजका मितिसम्म पक्ष र प्रतिपक्षको हिसाबले कुनै पनि मुद्दाहरू हाम्रो अगाडि बढेनन्। त्यस कारणले गर्दाखेरि म अहिले पनि विनम्रतापूर्वक म हजुरसँग अनुरोध गर्न चाहन्छु, यो कुनै स्टन्टबाजी थिएन, यो वास्तवमा माडीको पीडा थियो। म त यहीँ भूमिमा जन्मेको, मलाई चाहिँ म अलिकति भावनामा पनि सायद बग्छु होला। मैले चाहिँ युरोप देखेर आएको छु र युरोप जस्तो माडी बनाउन सकिन्छ भनेर आएको छु। मलाई कुनै लोभ पनि छैन, हाम्रो टिमलाई कसैलाई पनि लोभ छैन, कुनै अभिलाषा पनि छैन। एक बारको जुनी हो, हामीले मरेर हामीले बलिदानी दिएर यदि माडी बन्छ भने यो मान्छे बलिदान दिन तयार छ देव।
तपाईँ अनसन बस्नुभयो, हिजो मेयर बस्ने कुरा थियो, फेरि वडाध्यक्ष बस्नु भएको छ। यो ठाउँमा मेयर वा उहाँ संलग्न पार्टीका नेताहरूको उपस्थिति भएको छ कि छैन?
त्यो चाहिँ मलाई पनि अलिकति निराशाजनक अवस्था छ। व्यक्तिगत रूपमा केही साथीहरू चाहिँ आउनुभएको छ, फोन गरेर एकबद्धता जनाउनु भएको छ, तर हाम्रो नगर प्रमुखज्यू यहाँ आइपुग्नु भएको छैन, सायद आउँदै हुनुहुन्छ होला। र पार्टीगत हिसाबले भन्दाखेरि नेपाली काङ्ग्रेसको चाहिँ क्षेत्रीय सभापतिज्यूको टोली, हाम्रो चाहिँ जिल्लाको चाहिँ नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति लगायत र चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तको चाहिँ टोली आएर यस चाहिँ हाम्रो आमरण अनसनमा एकबद्धता चाहिँ घोषणा गरेर जानुभएको छ। बाँकी चाहिँ गाउँ गाउँबाट चाहिँ अब आमा बुवा दिदीबहिनी यहाँ देख्नु भएको छ, माथि चाहिँ बगैदेखि 1 नम्बर पाण्डव नगरसम्मका चाहिँ जनताहरू यहाँ आएर एकबद्धता चाहिँ जनाएर चाहिँ जानुभएको छ।
अब अन्तिममा आम माडीवासीहरू र यो आवाज सुन्ने अनि यो दृश्य देख्ने आम दर्शक श्रोताहरूलाई यहाँको सन्देश चाहिँ के छ?
मेरो एकदम विनम्रतापूर्वक चाहिँ एउटै अनुरोध के छ भने एक युगमा एक दिन एक पटक आउँछ है, र साँच्चै यदि हामीले हाम्रा चाहिँ यी युगीन चाहिँ जुन पीडाहरू छन्, यी पीडाहरूबाट साँच्चै मुक्ति खोज्ने हो भने, मैले अघिल्लोचोटिको एउटा चाहिँ एक परिप्रेक्ष्यमा के भनेको थिएँ भने, यदि दमन भइराख्ने नै हो भने, राष्ट्रिय निकुञ्जले 2029 का कासन हामीमाथि लाग्ने नै हो भने हजार विद्रोह गर्न जनता तयार छन् र हजार विद्रोहको नेतृत्व गर्न हामी तयार छौँ भनेकै हो। र आज त्यो विद्रोहको चाहिँ एउटा क्षण, एउटा चाहिँ विद्रोहको चाहिँ एउटा अवस्थामा हामी छौँ। र म सम्पूर्ण माडीवासी र अझ चाहिँ माडी मात्रै भन्दा पनि सम्पूर्ण चाहिँ यो मध्यवर्ती क्षेत्र पीडित जनताहरू जति पनि हुनुहुन्छ नेपालका चाहिँ 22-23 जिल्लाहरूमा हुनुहुन्छ, उहाँहरू सबैलाई यो हाम्रो चाहिँ यो कार्यक्रममा चाहिँ ऐक्यबद्धता गरेर हामीलाई बल दिनुहुन साँच्चै केन्द्र सरकारले होइन, हामीले चाहिँ संरक्षण गर्ने तर मानव अधिकार सहितको वैज्ञानिक वन व्यवस्थापन सहितको संरक्षणको चाहिँ पक्षपाती हामी हुने हो। सारा संसार त्यही मोडलमा हिँडेको छ, हामी चाहिँ युगीन मोडलमा हामी हिँड्नुपर्छ भन्ने छैन। संसार अर्कै संसार धेरै अगाडि बढिसकेको छ, तर हामीले एक्जिक्युसन गरिरहेका हाम्रा चाहिँ ऐनका धारा, उपधारा, दफा, उपदफाहरू अझै पनि धेरै सामन्ती सोच, सामन्ती प्रवृत्तिका छन्। यी सबै सामन्तवादका विरुद्धमा एकचोटि हामी सबै जरक्क उठेर एक कदम सबै कुनै पनि रास, राग, द्वेष, ईर्ष्या, पार्टी, यो विचार, आस्था, यी सबै होइन। मैले पटक पटक एउटै कुरा दोहोऱ्याउन चाहन्छु, रोग, काल र विपदले पार्टी, जात, धर्म भन्दैन। त्यहाँ एउटै मात्रै भाषा बोलिन्छ, त्यो भनेको मानवताको भाषा हो। आउनुहोस्, मानवताको चाहिँ यो महान साङ्लोमा हामी सबै सहभागी हौँ र हामी एउटा मुक्ति आन्दोलनमा छौँ। यो मुक्ति आन्दोलनमा सहभागी हुनुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हजुर, कुराकानीमा रहनुभयो आमरण अनसनमा रहनुभएका माडी नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष कृष्ण पौडेल। उहाँसँग उहाँको आमरण अनसनको विषयमा, उहाँका मागहरूका विषयमा कुराकानी गऱ्यौँ। माडीको इतिहासमै पहिलोपटक एउटा आमरण अनसन बसिएको छ र यसको ऐतिहासिक महत्त्व जिल्लादेखि केन्द्र तहसम्म नै पुग्दैछ। यसका केही क्षणहरू, लक्षणहरू देखा पर्न थालिसकेका छन् र हामी यहाँ आउँदै गर्दा नै जनताका सेवाग्राहीका कामहरू, वडाध्यक्षले गर्ने कामहरू अनसन स्थलबाटै हुँदै गरेको पनि हामीले देख्यौँ। एउटा फरक परिदृश्य यहाँ छ र यी मागहरू आम माडीवासीहरूका माग हुन्, आम चितवनवासीका माग हुन्, आम मनमनका माग हुन्, आम जनजनका र घर घरका मागहरू हुन्। यी सबै मागहरूका निम्ति वडाध्यक्ष कृष्ण पौडेलको यो अनसनप्रति स्वदेश एफएमका तर्फबाट ऐक्यबद्धता सार्वजनिक गर्दै आजको यो परिसंवादबाट अनसनरत कृष्ण पौडेलज्यूलाई आभार व्यक्त गर्दै म देवञ्जन बिदा हुन्छु। नमस्कार।